सबैजनालाई सेवारो नमस्कार भन्दै यति बेला चाहिँ म ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा यतिखेर उपस्थित भइसकेको छु। यति बेला चाहिँ यहाँनिर ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि यतिखेर चाहिँ श्रमदाताले यतिखेर धमाधम रूपमा यतिखेर श्रम गरिराख्नु भएको अवस्था छ। दर्शक, यति बेला चाहिँ श्रम संस्कृति पार्कमा यतिखेर सर्दो र खर्दोबाट एकदमै ठुलो बाढी आइसकेको छ। भारी वर्षाको कारण यतिखेर देख्न सक्नुहुन्छ यहाँबाट यस्तो तरिकाले पानी आइरहेको बाढी आइरहेको छ। देख्न सक्नुहुन्छ दर्शक, यतिखेर चाहिँ ठुलो पानी परेको कारणले गर्दा यतिखेर चाहिँ बाढी आइरहेको अवस्था छ। यहाँ निकै ठुलो बाढी आइसकेको छ। भारी वर्षा रेगुलर परेको यो वर्षाको कारण यतिखेर बाढी ठुलो आइरहेको अवस्था छ। यतिखेर ज्येष्ठ नागरिक पार्कमा श्रमदाताहरू आउनुभएका थिए, उहाँहरू पनि आज यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा खासै श्रमदान गर्न पाउनु भएन। यतिखेर म भिज्दै भए पनि यहाँनिर तपाईँलाई म रिपोर्टिङ गरेर देखाइरहेको छु। यति बेला यो बाटोमा यसरी पानीको आल पोखरी भइरहेको छ। देख्न सक्नुहुन्छ यहाँ यसरी यत्रो ठुलो बाढी वर्षा आएर यहाँनिर निकै नै क्षति पुर्याउन सक्छ यो बाढीले। अब पक्कै पनि मैले यति बेला चाहिँ यो पानीमा छाता ओढेर मैले तपाईँहरूलाई पुलबाट यहाँको अवस्थाबारे मैले देखाइरहेको छु। र यो ठ्याक्कै पारिपट्टि देख्न सक्नुहुन्छ यतिखेर श्रम गर्न आउनुभएका श्रमदाताहरू हुनुहुन्थ्यो, ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बनाउन आउनुभएका श्रमदाताहरू, उहाँहरू यसरी चाहिँ बसिरहनु भएको छ। काम गर्ने उहाँहरूलाई इच्छा चाहना शक्ति हुँदाहुँदै पनि यति बेला चाहिँ उहाँहरू पानीको कारणले गर्दा, आएको वर्षाको कारणले गर्दा यतिखेर यहाँनिर उहाँहरू स्थगित भइरहनु भएको अवस्था छ। र यतिखेर पानी ठुलो परेको कारणले गर्दा क्षति विदेश हुनसक्छ। यो पानीले पक्कै पनि निकै ठुलो क्षति पुर्याउन सक्छ भन्ने हिसाबले यति बेला म पुलदेखि माथिल्लो साइडमा म देखाउन चाहन्छु। र यति बेला घुम्न आउनुहुने पर्यटकहरू पनि पानीको कारणले गर्दा, पानीको बाफ बढेको कारणले गर्दा यति बेला यहाँनिर उहाँहरूले घुम्नलाई अलिकति असुविधा भएको छ देखिन्छ। र मैले तपाईँलाई माथिल्लो साइडतर्फ मैले देखाउन चाहेँ। एकैछिनमा परेको यो वर्षाको कारणले यति बेला चाहिँ यहाँनिर निकै ठुलो बाढी आइसकेको छ यति बेला। ल म यताबाट गएर तपाईँहरूलाई म देखाउनेछु। दर्शक देख्न सक्नुहुन्छ यहाँनिर यसरी पानी परिरहेको छ। म चाहिँ एनएसएस पार्कमा छु यति बेला चाहिँ। मैले तपाईँलाई सकेसम्म माथिल्लो भेगमा, माथिल्लो साइडमा म देखाउने जमर्को र कोसिसमा छु यति बेला। दर्शक देखेर देख्न सक्नुहुन्छ निकै पानीको बाफले गर्दा, पानीको वर्षाको कारणले गर्दा यति बेला घुम्न आउनुहुने पर्यटकहरूलाई अलिक असहज भएको छ यति बेला। यति बेला उहाँहरू एउटा गन्तव्यमा र घुमिसक्नु नपाउँदै यति बेला उहाँहरू बिचैमा अड्किनु भएको अवस्था छ। यति बेला चाहिँ म ठ्याक्कै मितेरी पुलमा छु र देख्न सक्नुहुन्छ यतिखेर यो वर्षा बाढी यसरी आइरहेको छ, यसरी उर्लिरहेको छ। यसले पक्कै पनि क्षति नपुर्याओस् भन्न म चाहन्छु। र यति बेला पानी बढिरहेको छ र पानीको सँगसँगै यति बेला पानीको बाफ सँगसँगै यति बेला चाहिँ बाढी पनि बढिरहेको अवस्थामा छ। यति बेला यतिखेर मेरो अगाडिपट्टि छाता ओढेर निकै दुःख कष्ट गरेर यति बेला चाहिँ रिपोर्टर आदरणीय दाजु ओमब्रिबुङ मिडियाका सञ्चालक विज्ञान राईले यति बेला चाहिँ यो खोलाले र बाढीले यसको बारेमा उहाँले चाहिँ यति बेला चाहिँ रिपोर्ट गर्दै हुनुहुन्छ। र तसर्थ यति बेला मैले पनि यो मितेरी पुलमा बसेर यति बेला बाढी बढिरहेको अवस्था छ, बाढीको बाफ एकदमै ठुलो बढिरहेको अवस्था छ।
र पानी पनि यतिखेर परिरहेको अवस्थामा यति बेला मैले मितेरी पुलबाट मैले तपाईँहरूलाई रिपोर्टिङमा मैले तपाईँहरूलाई देखाइरहेको छु। यो सबै कुरा गराएर हुने कुरा होइन, यो सबै कुरा प्रकृतिको then हो र प्रकृतिले गराएका हुन्छन्, यो प्रकृतिको कुरा हो। र अहिले पानीको मौसम पनि छ, पानीको मौसमले गर्दा यस्ता कुराहरू आउन खासै नौलो कुरा मानिँदैन। तसर्थ यो पानीको कारणले, पानीको बाफले गर्दा यति बेला चाहिँ घुम्न आउनुहुनेहरू पर्यटकहरू यतिखेर बिचल्ली अवस्थामा यतिखेर बस्नु परिरहेको अवस्था छ। यति बेला चाहिँ हाम्रो रिपोर्टर दाजु विज्ञान दाजु हुनुहुन्छ।
भाइ के छ? के छ अनि?
दाजु के छ पानीको अवस्था अहिले?
पानीको अवस्था हेर्दाखेरि यो अब आज निकै उर्लेर आएको छ होइन, यसले केही गर्ला जस्तो छ।
हो, यसले केही गर्ला भन्दा पनि गरिसके जस्तो छ दाजु।
अब यो रक गार्डनतिर चाहिँ हेलियो भने चाहिँ अप्ठ्यारो छ, माथिबाट रुखहरू ल्याएको छ, अड्काइरहेको छ होइन।
हो,
अब यो रुख अड्काएको छ नि जहाँ,
पानीमा रिपोर्टिङ गर्नु कतिको गाह्रो हुँदो रहेछ दाजु?
अब सबै अब भिजिसक्यो, अब क्यामेरा नि भिजिसक्यो, मोबाइल पनि भिजिसक्यो, सबै गोलखाडी भइसक्यो। गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
रिपोर्टरलाई गाह्रो छ है।
मान्छेहरूले यसो क्यामेरा घुमाएको छ भन्छ नि होइन, गाह्रो छ,
हो, क्यामेरा घुमाएर पैसा कमाउनेहरूको लागि होइन, भन्नेहरूको लागि गाह्रो छ हामीलाई।
गाह्रो छ, गाह्रो।
हामीले रिपोर्टिङ गर्न पनि एकदमै गाह्रो छ, किन भन्दाखेरि कतिजनाले सोच्नुहुन्छ हामीले क्यामेरा चलाएर क्यामेरामा देखाएर कैद गरेर मात्रै यति बेला पैसा कमाउँछ भन्नुहुन्छ, तर हामीले यो रिपोर्टिङ गर्न हामीलाई एकदमै धेरै कठिन र गाह्रो हुन्छ। र यहाँनिर पनि यसरी छङ छङ पानी भित्रबाट बगिरहेको छ।
हाई खोला आयो खोला।
नाना पानीले काम गर्ने दियो कि दिएन हो?
काम गरिसकेर पानी पर्यो।
काम गरिसक्नु आजलाई सक्नु भएको हो
लगभग 2 बजे छुट्टी गरेको क्या हामीले।
लगभग? आज 2 बजे न, सदा त 3 बजे होइन र?
3 बजे हो, आज 2 बजे गऱ्यौँ हामी खोला हेर्न। कस्तो आयो आमा बोट बिरुवा।
भनेपछि पानी त सही ठाउँमा परेछ नाना।
सही टाइममा पानी पऱ्यो भनौँ न अहिले।
हस् नाना हस्। र यति बेला खोला एकैछिनमा बाफ बढेको अवस्थामा छ। यति बेला मसँग फेरि अर्को एकजना एकदमै होनहार रिपोर्टर। हेलो नाना,
हेलो।
रिपोर्टिङ गर्नु कति गाह्रो छ पानीमा?
हेर्दा पो इजी,
मोबाइल देखाएर डलर कमाउने भन्नेहरूको लागि यो पक्का पनि यो चाहिँ एउटा एक्जाम्पल हुनेछ होइन।
गाह्रो छ हो नि। मोबाइल भिडियो पनि सक्यो।
ल देख्न सक्नुहुन्छ यति बेला चाहिँ हामीले कठिनाइ गरेर मोबाइल हामीले यतिखेर तेर्साउनु पनि हामीलाई गाह्रो अवस्थामा छ, किनकि बाई मिस्टेक बाई चान्स यति बेला मोबाइल झऱ्यो भने पनि हामीलाई ठुलो क्षति हुनेवाला छ। र यो साइडमा देख्न सक्नुहुन्छ हेर्दा हेर्दै यत्रो ठुलो पानी परेको छ, देख्न सक्नुहुन्छ। ल यति बेला चाहिँ एकदमै ठुलो बाढी आइसकेको अवस्था छ, ठुलो बाढी परिरहेको छ यति बेला देख्न सक्नुहुन्छ। यो बाढीले पक्कै पनि ठुलो क्षति गर्न सक्छ होला। श्रमदान गर्दा गर्दै एकैछिनमा यत्रो ठुलो बाढी आइसकेको छ।